त्यसपछि यस्तो मौसम भएको छ नि, खतरा मौसम। हजुरको घरमा पनि भएको छ है।
ल हेर्नु यहाँ, आज चाहिँ धेरै दिनपछि चिउरा दालमोठ अनि ब्ल्याक टीको स्वाद लिएर खान पाइने भयो।
अनि फान्टा पनि खान दिएको, अनि मलाई खानै दिएन त्यस्तो गिलासबाट।
यहाँ सुन न, यहाँ सुन, सानोको कुरा सुन, त्यो अनहेल्दी चिज हो नि त, हो कि होइन? अब चाहिँ अफिस जाने बेला भयो अनि यसो एक कप चिया खाएर जाउँ भनेको त ठ्याक्क मौसम पनि ट्याक्क चिया खाने जस्तो गरी पानी पर्यो है। हिरो भयो, हिरो भयो, हिरो भयो। आहा। ल मैले चाहिँ यो भुन्टेलाई यो कपडा लगाइदिन थालेको छु है। फर्स्ट यही हो। अब यो कसले दिनुभएको मलाई थाहा छैन। हे भगवान, के भन्न थालेको थिएँ मैले? Hello, namaste everyone, welcome back to Shivansh family vlog. This is me your 10 years Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। र बिहानको 9 बज्ने बेला भइसकेको छ। अब म चाहिँ फटाफट अफिस जाने बेला भइसकेको छ होइन। अनि बिहानैदेखि त केही पनि के नो मोर रेकर्डिङ अबदेखि, किनभने अफिस जाने भइसकेपछि त बिहान एकदम ह्याट्रिक हुन्छ, फटाफट फटाफट काम गर्नुपर्ने हुन्छ नि त। अनि केही भ्याइँदैन। अनि यहाँ पछाडि चाहिँ सानी हल्ला गर्दैछ। शिवांश र शिवांशको बाबा निस्किसक्नुभयो, कोही कलेज कोही स्कुल निस्किसक्नुभयो, मेरो नि निस्किनुपर्छ र सानी चाहिँ एक्लै हुन्छ। अनि त्यसपछि आएर के भन्न थालेँ अरे मैले, केही त भन्न थालेको थिएँ मैले, ठिक छ सम्झेपछि भन्छु होइन। अहिले अब टाउको दुखाउन थाल्यो भने मलाई ढिलो हुन्छ। सो भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु पऱ्यो। सेयर जताततै गरिदिनुहोस्, म केही पनि भन्दिनँ क्या, किन सेयर गरिदिएको म भन्दिनँ नि, साँच्ची हो। अनि त्यसपछि आएर चाहिँ नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब my channel. के भयो? ए ल, हाम्रो सरले चाहिँ मोबाइल छोड्नु भएछ अनि आउनुभयो। एकचोटि हाई भनिदिनु त। ल बाई। अब ठिक छ, के भन्न थालेको थिएँ अझै मैले सम्झिनँ हो, के भन्न थालेको थिएँ मैले? के भएको? दिमाग जति त गइसक्यो त मेरो त, अहिलेदेखि दिमाग जान्छ। हे भगवान, के भन्न थालेको थिएँ मैले? हैट, अब यो थाहा नपाएसम्म फेरि मलाई के हो के हो के हो भनेर। Okay, stay tune and keep watching. सम्झिने बित्तिकै म आउँछु है, सम्झिने बित्तिकै म आउँछु र तपाईँहरूको जिम्मेवारी चाहिँ नबिर्सिनु होला। अहिले भिडियो हेर्दै जाँदा लास्टमा त बिर्सिन्छ क्या, लाइक कमेन्ट गर्न बिर्सिन्छ है। कति भन्नु, लाइक कमेन्ट पनि कति भन्नु क्या, मलाई त एकदम दिक्क लाग्न थालिसक्यो क्या। भन्छु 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 लाइक कमेन्टै आउँदैन हौ। यसो नाइस भयो भने लेखिदिनु न, के जान्छ, तपाईँहरूको पनि लेखिदिन्छु कि म, बुझ्नु भएन? भिडियो एकदम फुल वाच गर्छु नि लेखिदिन्छु के, साँच्ची हो। कति राम्री देखेको म, मेकअप गऱ्यो भने त म त कम राम्री त छैन नि। ओके ला, अहिलेसम्म मोबाइल चार्ज गर्न पनि बिर्सिया रहेछु। ल अफिस जाने बेला भएछ, मोबाइल चार्जै छैन। ल सरको कुरा सुनिदिनु ल, सर अहिलेदेखि कराइरहनु भएको छ। ल के छ हजुरको भनाइ, के हो भनाइ, के हो? आफ्नो भनाइ राख्नुहोस्। केही छ भन्नुपर्ने, केही महत्त्वपूर्ण कुराहरू छुटेका केही महत्त्वपूर्ण कुराहरू केही छ साने? नङ काटिदिनु पर्ने थियो मैले, अब के गर्ने होला है। ऊ निदाउँदाखेरि म दौडिहाल्छु, नङ त कत्रो कत्रो भइसकेछ भाइ। म अब 11 बजे आउँछु ल छोरो भेट्नलाई। ओके चोलु, मेरो मुटु, मेरो धड्कन, मेरो कलेजो, मेरो आन्द्रा भुँडी, मेरो पुटुरी, मेरो चुटुरी। धेरै no screen time, no screen time. Bye.
A few moments later.
म चाहिँ यहाँ अफिस आएँ होइन, अनि त्यसपछि आएर चाहिँ यहाँ थोरै प्राविधिक समस्या पऱ्यो। अनि त्यसपछि म बाहिर यहाँ एकछिन वेट गरेर बसिरहेको छु कि जस्तो तपाईँहरूलाई जानकारी चाहिँ दिएको, म अफिस आइसकेँ है, कहीँ घुम्न गएको होइन नि फेरि, बुझ्नुभयो नि।
3 hours later.
11:30 भइसक्यो साथीहरू, उहाँ मेरो छोरो रोइसक्यो होला। अनि म चाहिँ गेट पास लिएर छोरोलाई फेरि एकछिन फिडिङ गराउन चाहिँ जाँदैछु होइन। अनि वहीँ गएर छोरो भेट्छु र म तपाईँहरूलाई वहीँ गएपछि एकदम फेरि भेटिहाल्छु होइन त। सो लाइक गर्न बिर्सिनु भएको छ भने प्लिज लाइक चाहिँ गर्नु न है। अब भन्दा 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 म दिक्क, एकदम दिक्कताको अन्तिम चरणमा पुगिसकेँ, तर म भन्न छोड्दिनँ। Please like the vlog, video like गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गरिदिनुहोस् र नयाँ साथीले चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् है त। Okay,
A few moments later.
आज बिहान चाहिँ ओट्स एकदमै थोरै खाइएछ कि साथीहरू, अनि यति धेरै भोक लागिरहेको थियो। त्यसपछि त म त घर आउनु पाएन, दायाँ बायाँ नहेरिकन यहाँ किचनमा आएर खाना पस्केर खान थालिहालेँ। आज बिहान पनिरको तरकारी पकाएको थिएँ, अनि त्यसपछि आएर चाहिँ हाम्रो घिम्रे सरले चाहिँ एकदम एक बाल्टिन पानी हालेर एकदम धेरै ऊ बनाउनु भन्नुभयो भएर मैले त एकदम रस हालिदिएँ क्या, अनि खान थालेँ फटाफट।
बिहान चाहिँ ओट्स कम खाइएछ। सरलाई चाहिँ फेरि पनिरमा जोस
तरकारी पनि कस्तो छ पहिला टेस्ट गरौँ होइन। ओके, धेरै मिठो, ओके नाइस। कतिखेर निकाल्न भएको छोरो, कतिखेर? काला, ए काला, काला पुन्टा, ए चुन्टा न। अब चाहिँ म चाहिँ अफिस जान थालेपछि फेरि सानोलाई नुहाइदिनलाई चाहिँ समस्या पर्छ नि। अहिले आएको छु नि म, यो ब्रेकमा आएको टाइममा चाहिँ मैले फेरि सानोलाई चाहिँ एकछिन मनतातो पानीले सर्फहरू नलाइकन, स्याम्पू नलाइदिकन नुहाइदिएर ल्याउनु पऱ्यो। अनि त्यसपछि अस्तिको यो अन्नप्राशनमा चाहिँ आएको उसको गिफ्ट कपडाहरू चाहिँ लगाइदिनु पऱ्यो, किनभने अब नलाइकन घरमा बसेर यतिकै स्यान्डो मात्रै लाएर बस्यो भने चाहिँ अलि टाइम त त्यो सानो हुन्छ नि त, साँचेर के गर्नु होइन। घरै बस्दाखेरि टक्का टक लगाइदिने हो, फोटो खिच्ने हो, अनि त्यसपछि राख्ने। अब मलाई को कसले कुन कपडा दिएको फेरि केही थाहा छैन। आज म ट्याक्क लगाइदिन्छु, तपाईँले मेरो अब भ्लग हेर्नुभएको भने ठ्याक्कै आफै मेरो कपडा चाहिँ लगाइदिएर रहेछ, मेरो ड्रेस लगाइदिएर रहेछ भनेर भन्ठान्नु ल। ओके, म आज अब ट्याक्कै यो छोरोले कुन चुज गर्छ त्यही लगाइदिन्छु। ओके, आज उसले नुहाइधुवाइ गरेर रेडी गरिसकेपछि हामी भेट गर्छौँ है त। Okay, stay tune and keep watching. र लाइक अहिलेसम्म गर्नुभएको छैन भने साथी लाइक गरिदिनु न ल। ओके, कति साथीलाई चाहिँ क्युरिसिटी लाग्ला कि अफिस गएको भनेको छ, फेरि जतिखेर बच्चासँग छ भने जस्तो फिल होला होइन। म चाहिँ सरकारी क्वार्टरमा बस्छु होइन, मेरो अफिस त्यहीँ छ कि। अनि त्यसपछि आएर चाहिँ यो पुरै नेपाल सरकारले नै अनाउन्स गरेको कुरा हो होइन, बच्चाको आमालाई चाहिँ दुई दुई घन्टामा बच्चालाई चाहिँ खुवाउन भनेर जान पाइन्छ होइन, यो चाहिँ छ क्या, संविधानमै छ क्या। अनि त्यसपछि आएर चाहिँ म बच्चालाई त्यही खुवाउन भनेर आएको हो होइन। सो यही टाइममा अलिकति टाइम मिलाएर उसलाई चाहिँ अलिकति नुहाइदिइहाल्नु पर्यो भनेर मात्रै हो। यदि तपाईँहरूलाई कन्फ्युजन छ भने त्यो कन्फ्युजन मैले क्लियर गरेको है। ओके,
हजुरलाई केही कन्फ्युजन छ भने सोधिस्यो।
ल, मैले चाहिँ यो भुन्टेलाई यो कपडा लगाइदिन थालेको छु है। फर्स्ट यही हो। अब यो कसले दिनुभएको मलाई थाहा छैन। अनि अर्को यस्तो यस्तो सेम यही डिजाइनमा ग्रिनमा रहेछ, त्यो लगाइदिनु खोज्छ, फेरि त्यो पट्याउँदा मिलाएर राख्दा यसको कट्टु चाहिँ कता परेछ होइन। अनि मैले यो कलरको चाहिँ लगाइदिनु थालेको छु, हेरौँ कस्तो देखिन्छ कालियालाई। Let's see. ल, सरलाई यस्तो देखिया छ, सर यहाँ फेरि रिसाएर जात्रा बम बम भएर। भिडियो खिच्न पनि कत्रो गाह्रो हो। म चाहिँ लुगा लाएको छु नि फेरि। साना छोरो, ए मुसु हिरो भयो मुसु, यता हेरिस्यो त, हिरो भयो, हिरो भयो, हिरो भयो। आहा, आखै लरिबरी आखै। किन रिसाएको? किन रिसाउनु पर्ने कारण? घुम्न जाने हो?
नुनु छुन्टे नुनु छानो छोरो राम्रो छ, कति नाम्बो छ, कति नाम्बो छ। रिस उठ्यो, रिस उठ्यो। यस्ता जावा मोबाइल हेरेर कोही बस्छ, यस्ता जावा मोबाइल हेरेर कोही बस्छ भन्छ मेरो छोरो। ठिक छ।
1 hour later.
अब चाहिँ अफिस जाने बेला भयो अनि यसो एक कप चिया खाएर जाउँ भनेको त ठ्याक्क मौसम पनि ट्याक्क चिया खाने जस्तो गरी पानी पर्यो होइन। अब पानी पर्यो त ठिकै छ, तर अफिस चाहिँ कसरी जाने होला विदाउट रेनकोट भन्ने पो भइरहेछ त। चिया खानालाई त जे होस् मौसम त ठिक ठिकै भयो, खाँदा खाँदै पानी रोक्यो भने चाहिँ अनि सजिलो हुन्छ। ओके, फाइनली 5 बज्ने बेला पनि भइसक्यो अनि म चाहिँ यहाँबाट कतिखेर हाजिर शाखा खुल्छ र दौडिहाल्छु भनेर वेट गरिरहेको छु होइन।
A few moments later.
Going to me
ल भयो भयो, धेरै नाटक भयो। घुमी फेरि हामी चाहिँ जतिखेर नि यहीँ आउँछौँ होइन छोरो। अफिस जानलाई मलाई एउटा कपडा ठिक भएको थिएन अनि मैले चाहिँ यहाँ बहिनीलाई दुईवटा कपडा बनाइदिएँ भनेर दिएको थिएँ अनि टक्क लाएर यहाँ सिलाइदिइसकेको थिएँ। अब त्यसपछि चाहिँ म अफिस जाँदा लाएर तपाईँहरूलाई देखाउने छु। अनि यो पनि बहिनीको लगाइहालेँ क्या, ठिक भइहाल्यो होइन। ठिक हुने कपडै छैन नि त, अनि देखेपछि त लगाइहाल्न पऱ्यो नि त। अनि त्यसपछि आएर चाहिँ मेरो बहिनी एकदम डिजाइनर हो है, तपाईँहरू यसो सम्पर्क गर्न पनि सक्नुहुन्छ। राम्रो राम्रो सिलाउँछ, एकदम डिजाइनिङ कपडाहरू पनि सिलाउँछ। र हामी चाहिँ एकछिन अब किचनमा जाउँ, खाजा खानु पऱ्यो। कि जिन्दगीभर यिनीहरू चाउचाउ खाएर बिताउँछन्। चाउचाउ खायो भने टाउको पनि दुख्छ अरे, अनि भोलि पर्सि उनी हुन्छ अरे, के के खाने खालको ऊ आउँछ अरे क्या, लत लाग्छ अरे, के खाउँ के खाउँ के खाउँ हुन्छ अरे।
के हुँदैन है, जुस मात्रै गर्छ।
यसले के भने थाहा, बुद्ध चोकबाट आइरह नि त्यो ठ्याक्क ट्राफिक जस्तो छ, चिन्नु नि जान्नु मान्छेलाई। ए सबैजना मेरो मम कस्तो छ थाहा छ अरे, यिनीहरू तिम्रो मम राम्रो छ, राम्रो छैन नराम्रो छ, त्यो बिहानीलाई माया गर्छ, कहाँ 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 लिएर जान्छ, आफ्नो छोरालाई माया गर्दैन।
म के माया गर्छ?
म मेरो छोरो
अनि भान्टा पनि खाना दिएको, अनि मलाई खानै दिएन त्यस्तो गिलासबाट।
यहाँ सुन न, यहाँ सुन, सानो मामुको कुरा सुन। त्यो अनहेल्दी चिज हो नि त, हो कि होइन? मामुले त आफ्नो बेबीहरूले हेल्दी चिज खाओस् भनेर कि भनिसिन्न हो। त्यही भएर चाहिँ अब भान्जीले भनेको कुरो त खान दिन पर्यो, तर आफ्नो छोरालाई त हेल्दी चिज खुवाउनु पर्यो नि त, हो कि होइन? त्यही भएर तिमीलाई हेल्दी चिज खुवाइसक्यो हो कि मामुले, बुझ्यो?
बुझ्यो?
मामुले आफ्नो बच्चालाई जति माया कसैलाई पनि गरिसिन्न।
बुझेको छ नि त हामीले।
यसको दाँत हेर्नु, यसको कति चाँडो बनाइसक्यो कि त त्यो।
के खान्छु भन्छ? चिया कालो चिया बसालेपछि हुन्छ, तिमीलाई के भयो?
ए भुक्लुक्क उमालिछ साथीहरू, यसले धेरै मेहनत गरिनछ ब्ल्याक टीको लागि।
कस्तो भोक लाग्यो मलाई भने बाहना आएर म त बाहना के अरे बिहान चोट लाग्छ। अनि बर्गर खाइसकेपछि बिहानलाई लिएर गएर अनि खेर त्यसपछि के के भन्थ्यो, धेरै कुरा भनेको थियो मलाई।
बर्गर चाहिँ होइन, पिज्जा चाहिँ खाएको हो।
ए खोइ के भनेको थियो, भन्दा थियो भनेको थियो।
एउटाले कुटेर जान्छ ए ए भनेर। ल हेर्नु यहाँ, आज चाहिँ धेरै दिनपछि चिउरा दालमोठ अनि ब्ल्याक टीको स्वाद लिएर खान पाइने भयो। उहाँ चाहिँ मैले किन नराखेँ भने शिवांशलाई जतिखेर उठ्नु पाएन दालमोठ चाहिन्छ, सुत्ने बेला पनि दालमोठ चाहिन्छ।
मेरो पनि स्लिप दिएको थियो, अस्ति दिवस भान्जीले गरेर लिएर आएको थियो।
के जस्तै यो कुकुम्बर है, अनि यस्तो झिकेर खाने के? टिफिन किन्नुपर्छ भाइ, एउटा टिफिन 600 को टिफिन किन्नुपर्छ, त्यसमा आउनु। के
त्यो आउँछ?
अँ, त्यो टिफिन बक्स किन्दाखेरि आएको। यो फेरि अन्त त 1000 रुपियाँ भन्छ, यो होलसेलबाट ल्याएँ मैले।
आमा त्यो एउटा प्लेटमा राख न, मैले भने नि।
खै म दिइहाल्थेँ नि, त्यहीँ हाले।
ल भयो ल।
यो टिफिन चाहिन्छ है, यस्तो खालको टिफिन। दाल मोठ चाउ चाउ।
के हालिस् टिफिन तल?
ए न्युरोको तरकारी पनि स्पेसल।
यो टिफिन चाहिँ यहीँनिर के यो चम्चा र त्यो चपस्टिक आएको के यो टिफिन।
ए
बुझ्यो, यस्तो टिफिन किन्नु भयो नि त्यो चपस्टिक पनि आउँछ।
ल जाऊ बेसिनमा राख।
बिस्तारो होइन, धेरै हल्ला गरेर नै काम ऊ हुन्छ क्या।
ल जाऊ बसेर खाऊ न।
हजुर
म आलु लिन निस्किनु निर्णयको कामै छैन कि के गर्नु।
निनै यता आइज। के भन्नु, हेर्नु कहाँ छिरेको है त्यो।
होइन यस्तो मैले यस्तो फोहोर धुलो एकदमै म त के गर्ने कुरा। यस्तो बौलाएर हिँड्नु कस्तो बौलाउनु नसकेको
अहिले चाहिँ म हाँसु, यो दुइटा त्यस्तै चकचके रहेछ, यसले पनि सजनालाई कम्ता दुःख दिँदैन रहेछ बाबा। अनि बाबासँग चाहिँ डराउँछ त
मामासँग डराउँछ, बाबासँग त के डराउनु झन्, बाबासँग बसेर भएको।
झन् मामा के अरे बाबा त अलि एक दुई दिनको लागि आउने, के गाली गर्नु, माया र ममता।
गाली त गर्नुहुन्छ, गल्ती गरेपछि त तै पनि अब के टेर्नु, सँगै सँगै बसेको टेर्नु।
यो बिस्कुट
बिस्कुट यो घरै गएर खाऊ न, म यहाँनिर हालिदिन्छु,
कहाँ यहाँ खोल्नु अब, ल हिँड
झोलामा हालिदिन्छु घर गएपछि।
डिकीमा हाल्नु ल। होइन अब जाने अँध्यारो भइसक्यो नि त।
अरूभन्दा पनि मौसमको भर हुँदैन, एकैछिनमा पानी पर्छ, बस भन्न पनि डर लाग्छ।
मलाई घुम्न
ल सजना, निनै निनै
बाहिरबाट ढोका लगाइदिएको
बाहिरको ढुङ्गै थाहा छ।
ओइ हो निनै, एमा त हात त हात चेप्छ होइन।
नि नाटक नगर नि छोरो, भाइको अब सानो भाइ छोडेर आइसक्यो अनि बिचरा भाइले भन्छ दुःख दिएन, अरू बेला भए त म त्यही भन्दिनँ।
उहाँ दुध खानालाई उहाँ
भाइ बोकेर आइहाल्ने।
यो एउटा आउँदा ल्याउँदा त त्यत्रो गाह्रो छ, भाइ ल्यायो भने कस्तो हुन्छ?
बिहान त्यत्रो घुम्न लग्यो अनि
बिहानी तिमीहरू जस्तो जस्तो उफ्रिन्छ, कति ज्ञानी भएर बस्छ।
बिहानी कति ज्ञानी कुरो होइसिन्छ। ऊ हावाहरू चलाएसम्म एकछिन मौसम हेरेर चाहिँ जाने हो कि
होइन के हुँदैन। ल मौसम यस्तै हो। यसरी
फुलको भिडियो बनाएछ अनि एकछिनमा गर्छु कि।
भन त फेरि
फुलमा त्यो पानी पर्न थाल्यो र?
पानी पर्ला जस्तै भयो, एकछिन बस अनि एकछिन जाने।
होइन पुगिन्छ है पानी पर्दा भन्दा भन्दै फेरि कुर्यो भने।
रुचि ब्रेक खाएको यत्रो पानी परेको छ नि त, यस्तो थकेलाई धेरै जाडो आएको थियो अनि यस्तो सेफोन गरे है मामु। हामी चाहिँ ब्रेक गरिरहेको अनि यो यस्तो चिसो लाएर अनि त्यसपछि यस्तो मौसम भएको छ नि, खतरा मौसम। हजुरको घरमा पनि भएको छ है। अनि त्यसपछि अनि हामीले ब्रेक खान लाग्यो। And like and subscribe and comment share.
पानी परेर हामी चाहिँ यहाँ आश्रममा बस्यो। अहिले छोरोले भनिहाल्यो झन्डै झन्डै यहाँ कफी बारको नजिकै आएर बस्यो हौँ।
हामीलाई देखाएको छैन तर हामीले त मैले त देखाएको छ है।
पानी रोकियो, पानी रोकियो। अब चाहिँ हामी भाग्नुपर्छ छोरो।
पानी परिरहेको छ क्या?
हेर छैन छोरो पानी, अनि यतिको पानी पानी परेको भनेर बस्यो भने त अनि घर राति पनि पुग्दैन नि फेरि। थाहा छ नि?
थाहा छैन,
थाहा छैन भने हेर, बुझ्यो?
बुझेन।
ल जाउँ है, म पानी पुस्छु अनि तिमी यहीँ बस, म झार्छु क्या बिस्तारै। शिवांश यता आउनु, तिमीलाई मैले पुस्न कार्यक्रम दिएको छु काम।
क्या छ हजुरले मलाई कार्यक्रम दिएर
तरिका बस्छु बोलाएर।
मैले मलाई पुस्ने कार्यक्रम दिएको छु।
ल पानी रोकेको बेला एकदम भागदौड गरेर छोरो र म चाहिँ यहाँ आइपुग्यौँ होइन फाइनली। र अब आजको भ्लग म यहीँ इन्ड पनि गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, र नराम्रो लागे पनि यसो लाइक चाहिँ गरिदिनु, केही छैन होइन। अनि त्यसपछि आएर नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। Okay, thank you for watching us guys. See you in another vlog.
A बाबुले के भन्यो त्यो माम पकाएको थियो भने होइन।
Bye bye, good night.
अब हजुरले मेरो पिट्टे खान्छ।